जिल्ला स्तरको जब सङ्घर्ष समितिको घोषणा हुन्छ त्यसपछि पालिका, ओडा र टोल तहसम्म यो सङ्घर्ष समिति जब विस्तार हुन्छ त्यसपछि हजारौँ जनसमुदायहरू यसको 4 गुणा बढी जनसहायता सहितको यो प्रतिक्रान्तिको विरुद्धमा, प्रतिगामी कुको विरुद्धमा, असंवैधानिक कुको विरुद्धमा संसद पुनर्स्थापना गरेरै छोड्ने सडक सङ्घर्षलाई तताउने ठाउँमा अब आगामी दिनमा हामी आउँछौँ। यो सिङ्गो व्यवस्था नै जब ड्यामेज हुँदैछ, जब सिङ्गो व्यवस्था नै ध्वस्त गर्ने एउटा प्रवृत्ति त्यहाँ माथि देखा पर्यो, त्यसको विरुद्धमा हामी एकदम अन्तर्हृदयदेखि नै हर्टली लागेका छौँ। हाम्रो यो कुनै कृत्रिम छैन, एकदम प्राकृतिक, एकदम हर्टली अन्तर्हृदयदेखि नै हामी लागेका छौँ। जनताको बहुदलीय जनवाद हाम्रो हो भनेर जसरी उहाँहरूले आफूलाई दाबी गर्नुभएको छ, वास्तवमा जनताको बहुदलीय जनवादको विरुद्धमा चाहिँ उहाँहरू हुनुहुन्छ। यो प्रतिगमन र यो प्रतिक्रान्तिको विरुद्धमा जनताहरू सचेत छन्। हामी विशेषतः झापाली क्रान्तिकारीहरूलाई अपिल गर्न चाहन्छौँ, तपाईँहरू यो संसद पुनर्स्थापना नहुँदासम्म, यो प्रतिगमन नसचिँदासम्म झापालीहरू यो असंवैधानिक कदमको विरुद्धमा उहाँहरू सहभागी बन्ने।
नमस्कार, झुल्केघाम.com अनलाइनको विशेष प्रस्तुतिमा स्वागत छ। म इन्द्र। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरिसकेपछि अहिले देशभर आन्दोलन जारी छ। सत्तासीन नेकपा दुई समूह विभाजित भएको छ। ओली समूह सत्तामै विराजमान रहेको छ भने दाहाल र नेपाल समूह सडकमा पुगेको छ। अहिले सडक सङ्घर्षमा होमिनुभएका नेकपाका प्रदेश सदस्य ज्योतिसिंह दर्लामी जो आज हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँहरू सडक सङ्घर्षमा होमिनु भएको छ, कति धेरै होमिनु भयो? खुट्टा मात्रै राख्नु भएको छ कि पुरै शरीर नै होमिसक्नुभयो?
प्रतिगामी असंवैधानिक कुको विरुद्धमा केन्द्रमा सङ्घर्ष समिति बनिसकेपछि देशव्यापी रूपमा अहिले नेकपाको आह्वानमा हामी सडक सङ्घर्षमा छौँ। केन्द्रमा सङ्घर्ष समिति मार्फत देशव्यापी जुन परिचालित अहिले नेता कार्यकर्ता सङ्घर्षमा, अहिले शान्तिपूर्ण सङ्घर्षमा, मर्यादित सङ्घर्षमै छन्। यो यति बेलाको अग्रगमन र क्रान्तिको पक्षमा हामी छौँ। प्रतिगमन र प्रतिक्रान्तिको पक्षमा अहिलेको विभाजित केपी शर्मा ओलीको नेतृत्वमा रहेको एउटा समूह ऊ प्रतिगमन र प्रतिक्रान्तिको पक्षमा छ। त्यसैले हामी अग्रगमन र क्रान्तिको पक्षमा ठुलो त्याग र बलिदानबाट प्राप्त उपलब्धिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, यसलाई स्थायित्व दिन अहिले हामीले सुरुमा जे भन्यौँ, राजनीतिक स्थिरता, विकास र समृद्धिको निम्ति नेकपालाई हामीले नेकपाका उम्मेदवारलाई 2/3 मतले निर्वाचित गर्नुहोस् भनेर हामीले अपिल गऱ्यौँ। सोही अनुसार नै जनताले निर्वाचित गरे। तर प्रारम्भदेखि नै सङ्गठनात्मक विधिलाई पनि उल्लङ्घन गर्ने, पहिलो बैठकमै नजाने, बैठकमा गइहाले निर्णय नगर्ने, निर्णय गर्यो लागू नगर्ने, जुन अहिलेको हाम्रो प्रधानमन्त्री पूर्व अध्यक्ष केपी ओलीको उहाँको जुन रवैयाको कारणले नै पार्टी फुटसम्म पुग्यो। संविधान त अहिले संसद विघटन भइसकेको छैन संविधान त, तर संसदलाई संविधानको हवाला दिँदै संवैधानिक ढङ्गले नै गरे भन्दै जसरी संसद विघटन गर्ने काम भयो, त्यसकारण यो असंवैधानिक कु हो, यो प्रतिगामी कदम हो। त्यसकारण यो प्रतिगामी कदमको विरुद्धमा अहिले क्रान्तिकारीहरू देशव्यापी रूपमा नेकपाको नेतृत्वमा प्रचण्ड कमरेड रहनुभएको र माधव नेपाल कमरेड रहनुभएको नेतृत्वमा रहेको यो नेकपाको अगुवाईमा देशव्यापी सङ्घर्षमा हामी छौँ।
प्रधानमन्त्री ओलीले असंवैधानिक कदम गरेको भनेर भनिरहँदाखेरि दाहाल नेपाल अनि खनाल समूह जसले चाहिँ आन्दोलन घोषणा गरेको छ, सेकेन्ड फेजको आन्दोलन 18 गतेबाट चाहिँ सुरु गरियो, घोषणा गरियो होइन।
हजुर,
आन्दोलन एकदमै जोरदार हुन्छ र ओलीलाई पक्कै पनि काउन्टर पुग्छ भनेर चाहिँ धेरैले आशा गरेका थिए। तर तपाईँहरूको बिर्तामोडको पुस 18मा जुन आन्दोलन तपाईँहरूले चाहिँ गर्नुभयो होइन, जुन विरोध प्रदर्शन गर्नुभयो, त्यसबाट त यहाँहरूको त कति धेरै तपाईँहरू आन्दोलित हुनुहुन्छ भन्ने कुरा देखिएन र?
बिर्तामोडको कार्यक्रम युवा विद्यार्थीहरूको अगुवाईमा लगातार मसाल जुलुस, लगातार विरोध सभाहरू र 18 गतेको चाहिँ राजनैतिक विरोध सभाले झापाको हकमा राम्रो एउटा सकारात्मक सन्देश दिएको छ कि झापाली क्रान्तिकारीहरू क्रान्ति र परिवर्तनको पक्षमा छन्, अहिलेको उपलब्धिको रक्षा गर्ने पक्षमा छन्, प्रतिक्रान्ति र पश्चगामीहरूको विरुद्धमा छन् भन्ने उद्घोष 18 गतेको कार्यक्रमले प्रदर्शन गर्यो।
होइन, तपाईँहरूले चाहिँ ठ्याक्कै गन्ती गनेरै होइन, टाउको गनेरै 7500 हामी कार्यकर्ता उतार्छौँ भनेर भन्नुभएको थियो, जबकि त्यो दिनको आन्दोलनमा 2000 बढी पनि भेला गर्न सक्नु भएन। अनि के आन्दोलन गर्नुहुन्छ तपाईँहरू चाहिँ?
त्यो अपेक्षित मास जनसहभागिता अलिकति कम भयो होला, तर यति बेलाको प्रारम्भिक चरणमा, सङ्घर्षको अहिले प्रारम्भिक चरणमा माथिदेखि तलसम्म फुटको एउटा चाहिँ एउटा अहिले पनि धङधङ्गी, अहिले पनि एउटा तलसम्म भ्रम रहेको अवस्थामा अहिले त्यो जनसहभागिता पनि त्यसले एउटा सकारात्मक सन्देश दिने सहभागिता भएको छ। हामी त्यो कुरामा हामीले अस्ति भर्खरै समीक्षा पनि गऱ्यौँ। सबै जनसहभागीहरू जो त्यो दिन सङ्घर्ष कार्यक्रममा आउनुभयो, त्यो जनसभामा विरोध सभामा आउनुभयो, उहाँहरू सबैलाई हामीले धन्यवाद दिँदै फेरि आगामी त्योभन्दा अझ सशक्त त्यसको दोब्बर जनसहभागिता सहितको हामी अब तयारीमा जाँदैछौँ।
अनि त्यो दिन चाहिँ तपाईँहरूलाई डाक्दाखेरि चाहिँ नआएको कारण चाहिँ नपत्याएको हो?
अहिले विश्वास एउटा के हो भने झापाली जनसमुदाय क्रान्तिको पक्षमा छन्, परिवर्तनको पक्षमा छन् र अग्रगमनको पक्षमा छन्। एउटा जनसमुदाय, एक स्तरको जनसमुदाय चाहिँ हेरौँ न त भन्ने पनि छन्, दुवैतर्फ हेर्ने खालका पनि छन्, तर अत्यधिक जो परिवर्तनको पक्षमा छन् उहाँहरू अब आगामी दिनहरूमा उहाँहरूको सक्रियता तलसम्म अब हामी कहाँ जान्छौँ भने यो जिल्ला स्तरको जब सङ्घर्ष समितिको घोषणा हुन्छ त्यसपछि पालिका, ओडा र टोल तहसम्म यो सङ्घर्ष समिति जब विस्तार हुन्छ त्यसपछि हजारौँ जनसमुदायहरू यसको 4 गुणा बढी जनसहभागिता सहितको यो प्रतिक्रान्तिको विरुद्धमा, प्रतिगामी कुको विरुद्धमा, असंवैधानिक कुको विरुद्धमा संसद पुनर्स्थापना गरेरै छोड्ने सडक सङ्घर्षलाई तताउने ठाउँमा अब आगामी दिनमा हामी आउँछौँ, त्यो तयारीमा हामी छौँ।
ज्योतिजी, तपाईँ नै आफ्नो बारे भन्नुहोस् होइन, तपाईँ भित्री आत्माले आन्दोलन गर्नुहोस् तपाईँलाई लाग्छ के छ? यत्तिकै यसो चाहिँ आन्दोलन गरिराखौँ भन्ने मात्रै हो?
हामी एकदम अन्तर्हृदयदेखि नै, भित्रदेखि नै लागेका छौँ। हामीले यो कुनै बनावटी देखावटी भनेर होइन, यो सिङ्गो व्यवस्था नै जब ड्यामेज हुँदैछ, जब सिङ्गो व्यवस्था नै ध्वस्त गर्ने एउटा प्रवृत्ति त्यहाँ माथि देखा पर्यो, त्यसको विरुद्धमा हामी एकदम अन्तर्हृदयदेखि नै हटली लागेका छौँ। हाम्रो यो कुनै कृत्रिम छैन, एकदम प्राकृतिक, एकदम हर्टली अन्तर्हृदयदेखि नै हामी लागेका छौँ। हामी आवश्यक पर्यो भनेदेखि हामी ठुलो बलिदानी त गरेर आएकै पार्टी हो। अहिले पनि धेरै सङ्ख्यामा बेपत्ता छन्, हजारौँ सङ्ख्यामा अहिले पनि घाइते छन्।
अझै अरू बलिदान हुन पनि तयार छौँ भन्ने एउटा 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 ऊर्जासहित अन्तर्हृदयदेखि नै हामी लागेका छौँ। यसमा बनावटी छैन।
यो आन्दोलन चाहिँ पूर्व माओवादीको हो कि पूर्व एमालेको हो?
यो अहिले नेकपाको नेतृत्वमा हो।
होइन, किता त अलग अलग भइसक्यो नि त।
अहिले दुईटै पार्टी एउटा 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 पृष्ठभूमिबाट आयो। नेकपा एमाले जनआन्दोलनको पृष्ठभूमिबाट आयो, नेकपा माओवादी जनयुद्धको पृष्ठभूमिबाट आयो। त्यसले यसको आफ्नो आफ्नै विरासत छ, आफ्नै इतिहास छ, गौरवमय इतिहास छ। र यो दुईटै पार्टीले के आवश्यकता महसुस गर्यो भने नेपालमा संविधान सभा मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो सामाजिक न्यायसहितको समावेशी र समानुपातिक सिद्धान्त, मान्यता र धर्मनिरपेक्षताको एउटा त्यसको मूल कुरा र यसको चाहिँ त्यसलाई संस्थागत गर्ने गरी जुन नयाँ संविधान बन्यो यसलाई रक्षा गर्न र यसलाई चाहिँ यसको संस्थागत विकास र यसको रक्षा गर्न पनि अहिले हामीले अब दुईटै पार्टीहरू एउटा मूलधारमा आएर एकता गर्नुपर्छ भन्ने उद्देश्यसहित मुलुकमा लगातार अस्थिर सरकार भयो। अस्थिर सरकारले स्थायित्व दिन सकेन। त्यो राजनीतिक अस्थिरताले स्थायित्व दिन नसकेपछि त्यसको अब ठुलो पङ्क्ति वामपन्थीहरू, तर सधैँ कङ्ग्रेसले सानो एउटा करिब 32% रहेको कङ्ग्रेसले करिब 68% रहेको वामपन्थीहरूलाई सधैँ जुन प्रतिपक्षमा रहनुपर्ने, 32%ले राज्य गर्ने, सत्ता सञ्चालन गर्ने जुन परिस्थिति त्यसलाई अब अन्त गर्नुपर्छ र प्रगतिशील क्रान्तिकारीहरू जो वामपन्थी देशभक्तहरू छन् ती कम्युनिस्टहरू हुन्, त्यो कम्युनिस्टले चाहिँ राज्य सञ्चालन गर्नुपर्छ र अहिलेको यो जुन उपलब्धि हो यो उपलब्धिको रक्षा गर्दै मुलुकलाई चाहिँ समाजवादी दिशामा लानुपर्छ भन्ने जुन संविधानमा संस्थागत भयो त्यो उद्देश्य पुरा गर्न स्थिर र स्थायित्वको निम्ति र समृद्धिको निम्ति नेकपा बन्यो। त्यसले नेकपाको नेतृत्वमा यो अगाडि बढ्यो। त्यसले जनताले उत्साही भएर मतदान पनि गरे, दुई तिहाई पनि बनाए। तर दुर्भाग्य अध्यक्ष, तत्कालीन अध्यक्ष र अहिलेको प्रधानमन्त्रीको उहाँको कार्यशैली, उहाँको स्वेच्छाचारी कार्यशैली, उहाँको महत्त्वाकांक्षी कार्यशैलीको कारणले नै यो विभाजनमा पुग्यो। त्यसकारण अब यो दायित्व पुरा गर्न अहिले एउटा सानो चोइटो चोइटो त गयो, बाँकी रहेको शक्ति अहिले पनि यसैमा छ। अहिले अब पूर्व एमाले पनि होइन, पूर्व माओवादी पनि होइन, अहिले नेकपा छ। नेकपाको संस्थापन पक्ष, नेकपाको लाखौँ कार्यकर्ता अहिले पनि प्रचण्ड नेपाल, प्रचण्ड र कमरेड माधव नेपालकै नेतृत्वमा अहिले देशव्यापी रूपमा छ र यसैले नै यो सङ्घर्षलाई अगाडि बढाउँछ।
ज्योतिषजी, जनताले आन्दोलनमा नरुचाउनुको कारण के हो भन्दाखेरि यो सिस्टमको लडाइँ होइन, यो भनेको व्यक्ति व्यक्ति बिचको लडाइँ हो, खास गरी ओली र प्रचण्ड बिचको लडाइँ हो।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ जनताले आन्दोलन रुचाएका छैनन्, जनता चाहिँ आन्दोलनमा होइन जान चाहिँ खोजिरहेका छैनन्। अब ओली र प्रचण्ड बिचको लडाइँको किनारा चाहिँ कसरी हुन्छ होला त?
यो हेर्दाखेरि व्यक्तिगत देखियो, तर वास्तवमा यो व्यक्तिगत होइन। यो एउटा क्रान्तिकारी प्रवृत्ति र एउटा दक्षिणपन्थी अवसरवादी प्रवृत्ति बीचको लडाइँ हो। क्रान्तिकारी प्रवृत्तिको नेतृत्व प्रचण्डले गर्नुभयो, माधव नेपालले गर्नुभयो। दक्षिणपन्थी अवसरवादी प्रवृत्तिको नेतृत्व कमरेड केपीले गर्नुभयो। त्यसकारण यो व्यक्तिको यो लडाइँ होइन, यो प्रवृत्तिको लडाइँ हो। हामी क्रान्तिकारी प्रवृत्तिको पक्षमा छौँ। यहाँनिर तपाईँ अहिले पनि सरल हेर्नुहोस्, क्रान्तिकारी पार्टी वा दक्षिणपन्थी अवसरवाद विरुद्धको लडाइँ भनेको चाहिँ त्यो एउटा सुन्दर नाराहरूमा पनि त्यो देखा पर्छ, सुन्दर एजेन्डामा पनि देखा पर्छ। हामीसँग भएको सुन्दर एजेन्डा तपाईँ हेर्नुहोस्, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यसलाई मर्न दिन चाहँदैनौँ, संविधानलाई मर्न दिन चाहँदैनौँ। यो संविधानको रक्षा गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गर्ने यसको पक्षमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अन्तर्वस्तु धर्मनिरपेक्षता, सामाजिक न्यायसहितको समावेशी समानुपातिक मूल्य मान्यताको रक्षा गर्न चाहन्छौँ। यो एउटा मूल एजेन्डा भयो। तर तपाईँ संस्कृति र आचरणमा पनि यो क्रान्तिकारी प्रवृत्ति अथवा अवसरवादी प्रवृत्ति त्यहाँ व्यक्त हुन्छ। जस्तै क्रान्तिकारी प्रवृत्तिले मान्छेलाई, समाजलाई, राष्ट्रलाई शिर निहुराउने गरी उसको चाहिँ कार्यदिशा, उसको संस्कृति त्यहाँ व्यक्त हुँदैन। उसले एउटा सभ्य समाज निर्माण गर्न चाहन्छ, उसले एउटा सुसंस्कृति समाज निर्माण गर्न चाहन्छ र उसको चाहिँ प्रस्तुतिमा पनि त्यो व्यक्त हुन्छ। तपाईँले यो हेर्नुभयो भने पछिल्लो चरणमा चाहिँ कमरेड केपी ओलीले आफ्ना सहकर्मी सहयोद्धाहरूलाई चाहिँ श्रद्धाञ्जली दिन्थे, शहीद भएको भए श्रद्धाञ्जली दिन्थे भनेर व्यक्त गर्नुभयो। यस्तो प्रस्तुतिले कति सभ्य समाज निर्माण गर्छ? नयाँ युवाहरूलाई यसले के सन्देश दिन्छ? प्रधानमन्त्री जस्तो पदमा, राष्ट्रको प्रमुख जस्तो पदमा बसेको मान्छेले जुन व्यक्त गर्नुभयो त्यो दिन सबै मिडियाले कभर गर्यो, त्यो विश्वव्यापी युवाहरूले हेरे, विश्वभरिका मानिसहरूले हेरे। र हामी प्रधानमन्त्री जस्तो भएको मान्छेलाई हामी धेरै उहाँलाई अयोग्य भन्दैनौँ, तर उहाँको प्रस्तुति, उहाँले लिएको लाइन, उहाँको कार्यशैलीले के देखाइरहेछ भन्दा उहाँ जुन उचाइमा हुनुहुन्थ्यो तल उहाँ गिर्नुभयो। उहाँको प्रस्तुति शैली अहिले पनि तपाईँले दोहोरो जो देखिराख्नु भएको छ, हामीले छोडिसकेपछि त अहिले उहाँलाई खुल्ला छ नि त, उहाँले अब एकलौटी ढङ्गले काम गर्न सक्नुहुन्छ नि त, तर उहाँ किन दोहोरी गाइराख्नु भएको छ त? त्यसमा पनि आफ्नो हिजोसँगै सहकर्मी, सहयोद्धा, आन्दोलनका सहयोद्धाहरूमाथि किन अहिले धारे हात लगाएर श्रद्धाञ्जली दिने जस्तो निकृष्ट शब्द व्यक्त गर्नुहुन्छ? त्यसले यो कुनै व्यक्ति विशेषको कुरा होइन, यो क्रान्तिकारी प्रवृत्ति र अवसरवादी प्रवृत्ति बीचको लडाइँ हो। अवसरवादी प्रवृत्तिको नेतृत्व कमरेड केपीले गर्नुभयो, क्रान्तिकारी प्रवृत्तिको नेतृत्व कमरेड प्रचण्डले गर्नुभयो।
ज्योतिषजी, अब तपाईँहरूको आन्दोलनको उद्देश्य जगजाहेर छ, तपाईँहरूले आफ्नै किसिमले दाबी गरिरहनु भएको छ भने ओली समूहले त्यो किसिमले दाबी होइन गरिरहेको अवस्था हो। जहाँसम्म आन्दोलनको कुरा गरौँ है, अब ओली समूहहरूले तपाईँको हैसियत, तपाईँको क्षमता होइन आँकिसकेको अवस्था छ है। ओली समूहको नेतृत्व गर्ने झापामा चिन्तन पाठकले तपाईँहरूको औकात अनि हैसियत क्षमता उहाँले आँकिसक्नु भएको छ होइन। तपाईँहरूलाई फुरफुर नगरेर चेतावनी पनि उहाँले दिइसक्नु भएको छ है। यो अवस्थामा नेपाली काङ्ग्रेसका उद्धव थापा जस्ता होइन व्यक्तित्वहरूबाट सहानुभूति कतिको पाउनु भएको छ?
झापा नेपाली कङ्ग्रेस उद्धव थापाको यहाँ झापाको प्रमुख हुनुहुन्छ। नेपाली कङ्ग्रेस पनि अहिले यो प्रतिगमनको विरुद्धमा, यो असंवैधानिक कुको विरुद्धमा उहाँहरू सङ्घर्षमै हुनुहुन्छ। उहाँहरूले अलिक प्रष्ट भएर आउनुपर्ने आवश्यकता त छ नै, उहाँहरू अलिक प्रष्ट हुन सक्नु भएको छैन। सङ्घर्षमा पनि जाने, अब अहिले घोषित, अहिले जुन निर्वाचनको घोषणा गरिएको छ त्यसमा मौका पऱ्यो भने सहभागी पनि हुने भने जस्तो जुन उहाँहरूले द्वैत खालको नीति अपनाउनु भएको छ त्यसमा उहाँहरू क्लियर भएर सडक सङ्घर्षमै उहाँहरू क्लियर भएर आउनुपर्छ। अब जहाँसम्म कमरेड चिन्तनको कुरा हो, यहाँको पूर्व अध्यक्ष उहाँले कसरी व्यक्त गर्नुभयो, जब माथि मुहानमै त्यो खालको प्रवृत्ति छ भने तल फेदमा आएर, तल आएर गर्ने कार्यकर्ताहरूले गर्ने, उहाँहरूले अपनाउने शैली, उहाँहरूको चाहिँ प्रस्तुति शैलीमा मेरो धेरै टिप्पणी छैन। उहाँले तितो पोखेर उहाँले आफै सबै कुरा हो भनेर जो भन्नुभएको छ त्यो उहाँ आफैले आत्मसमीक्षा गर्दा हुन्छ।
भनेपछि अब चिन्तनजीहरूले हेपेको अवस्था अनि उद्धवजीहरूले साथ नदिएको अवस्थामा तपाईँहरू विचरणै हो।
जनताको बहुदलीय जनवाद हाम्रो हो भनेर जसरी उहाँहरूले आफूलाई दाबी गर्नुभएको छ, वास्तवमा जनताको बहुदलीय जनवादको विरुद्धमा चाहिँ उहाँहरू हुनुहुन्छ। उहाँहरूले अहिले आवधिक निर्वाचन, शक्ति पृथकीकरण जस्तो मूल मर्म जो हो, आवधिक निर्वाचन 5 वर्षमा चाहिँ जो स्थिर सरकार, स्थायी सरकार बनाउनलाई जनताले निर्वाचित गरे, 5 वर्ष नपुगिकन कसले हत्या गर्यो? सदन संसदको हत्या कसले गर्यो? यो एउटा हो भने अर्को परराष्ट्र सम्बन्ध, पञ्चशीलको सिद्धान्त जस्ता त्यसको चाहिँ आधारभूत मान्यतालाई पनि उहाँहरूले पक्राउन सक्नु भएको छैन। स्वच्छ एउटा सुशासन सरकार त्यसको एउटा महत्त्वपूर्ण अन्तर्वस्तु हो, त्यसको विरुद्धमा हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा सरकारमा गइसकेपछि लगातार जनविरोधी काम, भ्रष्टाचारसँग जोडिएको काम, जनताको नैसर्गिक उसले बाँच्न पाउने हक, बलात्कारको हत्या घटना उत्तिकै बढेको छ, मान्छेहरूको हत्या उत्तिकै बढेको छ। लगातार देशव्यापी रूपमा चाहिँ बलात्कारलाई कारवाही गर्नु पर्यो भनेर माग भयो, कुनै कारवाही भएन। जताततै महिलाहरूको चाहिँ सुरक्षाको प्रश्न उठ्यो। एसिड जस्ता घातक विषादीले चाहिँ महिलाहरूको चाहिँ उनीहरूको सुन्दर अनुहारलाई क्षति गर्ने काम भयो, ती अपराधीहरूलाई कारवाही गर्ने काम भएन अथवा सुशासन त्यहाँ हुन सकेन। जसको कारणले बहुदलीय जनवाद एउटा देखाउने कुरा मात्रै नभएर त्यो चाहिँ मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त भनेको त्यो गरी देखाउने, त्यो चाहिँ जनतालाई सुशासन दिने, एउटा समृद्ध समाज बनाउने, समुन्नत समाज बनाउने एउटा चाहिँ मूल जुन उहाँको नारा थियो त्यसको ठिक विपरीत उहाँहरू हुनुहुन्छ। त्यसको वास्तविक अनुयायी चाहिँ हामी छौँ। यसलाई अहिलेको सन्दर्भमा यो विकास भएर अब समृद्ध समाज दिने, समुन्नत समाज दिने जुन भनिएको छ, यसलाई विकास गर्ने काम अहिले हामीले गऱ्यौँ, हाम्रो नेतृत्वमा भएको पार्टीले गरिरहेको छ र जो जो त्यसको विरुद्धमा हुनुहुन्छ हामीले देखिरहेका छौँ। अन्तत उहाँहरू नै आफूलाई त्यो मदन भण्डारीको अनुयायी भनिराख्नु भएको छ। यो नमिल्ने कुरा हो।
ज्योतिषजी, अब यो जाडो याममा चाहिँ चिसो सडकमा बस्न चाहिँ गाह्रो हुन्छ है, सङ्घर्ष गर्न झनै गाह्रो।
हजुर हजुर हजुर।
अब तपाईँले सङ्घर्ष कार्यक्रम घोषणा त गर्नुभयो, अब जनताले नपत्याइरहेको अवस्थामा जनतालाई कस्तो खालको आह्वान गर्न चाहनुहुन्छ अन्त्यमा चाहिँ?
मौसम चिसो भए पनि जनताहरू सचेत छन्, झापालीहरू सचेत छन्। यो प्रतिगमन र यो प्रतिक्रान्तिको विरुद्धमा जनताहरू सचेत छन्। हामी विशेषतः झापाली क्रान्तिकारीहरूलाई अपिल गर्न चाहन्छौँ, तपाईँहरू यो संसद पुनर्स्थापना नहुँदासम्म, यो प्रतिगमन नसचिँदासम्म झापालीहरू यो असंवैधानिक कदमको विरुद्धमा उहाँहरू सहभागी बन्नेछन्। अहिले केन्द्रीय सङ्घर्ष समितिले जुन अपिल गरेको छ त्यसलाई फलो गर्दै झापाको नेकपाले यहाँको सङ्घर्ष समिति जुन बनेको छ यसको चाहिँ अहिले निरन्तरतामा एउटा कार्यक्रम छ। अहिले निश्चित भएको 24 गते सिडिओ कार्यालयमा ज्ञापन पत्र दिने र 25 गते हाम्रो चाहिँ अगुवाहरूको जिल्ला भेला छ, त्यो दिन सङ्घर्ष समिति बन्नेछ। त्यो मार्फत ओडा तहसम्म अहिले ओडा तह टोल तहसम्म पनि सङ्घर्ष समितिहरू बन्नेछन् र त्यो मार्फत व्यापक जनताहरू परिचालित हुनेछन् र यो प्रतिगमनको विरुद्धमा असंवैधानिक र अलोकतान्त्रिक कदमको चाहिँ विरुद्धमा झापाली जनताहरू सचेततापूर्वक सक्रियतापूर्वक लाग्नेछन्। हामी त्यो विश्वास गर्छौँ, हामी अपिल पनि गर्न चाहन्छौँ। यो सङ्घर्षलाई एउटा परिणाममा नपुर्याएसम्म, सफलतामा नपुर्याएसम्म सबै जनताहरूलाई, सबै नागरिकहरूलाई, सबै क्रान्तिकारी योद्धाहरूलाई, सबै प्रगतिशील क्रान्तिकारी योद्धाहरूलाई म अपिल पनि गर्न चाहन्छु।
हुन्छ, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपाका प्रदेश सदस्य ज्योतिसिंह दर्लामी, जोसँग हामीले यो समसामयिक विषयमा रहेर कुराकानी गऱ्यौँ। हवस् त झुल्केघाम.com अनलाइनमा विशेष प्रस्तुति लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। आजको यस कार्यक्रमबाट प्राविधिक रूपमा सहयोग गर्नुहुने ऋषभ घिसिङलाई धन्यवाद दिँदै म इन्द्र बिदा माग्छु। नमस्कार।